यो कति हो? यो 7 हो। यो म जान्दिनँ यार। हेलो साथीहरू, welcome back to my YouTube channel. आज चाहिँ म चाहिँ सिमानातिर छु है। यता इन्डिया हो, यता हाम्रो नेपाल। हामी चाहिँ अहिले यता नेपाल, यता भारतको सिमानामा छौँ। पुरै यो चाहिँ 10 गजा। यता नेपालमा धान रोप्ने काम चलिरहेछ, कसरी रोपिरहेछ है। उता देखेको इन्डिया, पानीदेखि उता। यहाँ स्तम्भ भन्छ नि, स्तम्भ चाहिँ पुरै जीर्ण भइसकेको छ क्या, कोही ठाउँ टुटेको पुरै टुक्रा, कोही कस्तो भइसकेको छ। यो चाहिँ ठुलो पिलर छ, तपाईँहरूलाई देखाउँदैछु म है। पुरै हेर्नु होला हाम्रो सीमा, नेपाल भारत सीमामा कस्तो पिलर छ तपाईँहरूलाई म देखाउँदैछु। पुरै चौरी छ यहाँ चाहिँ, दिउँसो चाहिँ पुरै गाई बाख्राहरू चराउने ठाउँ के, खुल्लाम खुल्ला के, जहाँबाट पनि मान्छे जान आउन सक्ने। केही चाहिँदैन क्या इन्डिया जानलाई, नेपाल आउनलाई हिँडेर। गाडी साधनको लागि चाहिँ भने भन्सार कटाउनु पर्ने हुन्छ। हो नेपाल, नेपाल हो। यता छ इन्डिया, भारत। नेपाल 232 हो कि कति हो यो? 36। यो पुरै है कस्तो नचिन्ने क्या, यो कति हो भने यो 6 हुनुपर्छ। यो 6 हो, 200। नेपाल 236। यता भारतपट्टि हेरौँ है, 200, ए 239 8 रहेछ। भारतपट्टि राम्रो छ होइन, हाम्रोपट्टि चाहिँ कस्तो नचिन्ने छ क्या। यो चाहिँ ठुलो छ होइन, अरू सानो सानोहरू छ, सबै जीर्ण भइसकेको छ कि, मर्मत भएको छैन। यो बिचको line border India Nepal, India Nepal हाम्रो होइन। यस्तै छ गाइस। अब म सानो सानो पिलर देखाउँछु है। पुरै अहिले चाहिँ अँध्यारो भइसक्यो। ओहो, यहाँ एउटा पिलर छ है, यस्तो अँध्यारोमा देखिँदैन है। यस्तो छ पिलरको हालत, मोबाइलमा चार्ज पनि छैन, फ्ल्यास बालौँ भने। ल साथीहरू, आजको भिडियो चाहिँ यहीँ अन्त गर्न चाहन्छु। मेरो भिडियो होइन लाइक, कमेन्ट, सेयर प्लस सब्सक्राइब गरिदिनु होला भन्नु। Bye bye.